होता है से होता है
जो हमारा मोबाइल चल रिपोर्टर है।
What's your name? तुम्हें मालूम जवानी क्या होती है?
मारबा আমাকে।
जवानी एक लहर, जवानी।
अरे वाह, भिडियो छ त भिडियो।
তো আপনার চোট মানে কোথায় হয়েছে?
আমার পা মধ্যে লাগছে, এই যে মুখের মধ্যে লাগছে। হ্যাঁ।
আপনি মানে রিপোর্টারের কাজ করেন?
হ্যাঁ।
কোন টিভিতে?
সিসিএন।
সিসিএন। আর?
আর হিমালয় দর্পণে কাজ করি।
म डिमान्ड किन त्यो तपाईँहरू मसँग सबै सधैँभरि आउँछ होइन, तपाईँहरूसँग म गर्दिनँ कहिले पनि। দাদা অনেক বল করছে আমাকে।
এগুলো দেখুন, এগুলো আবার আপনি বাড়াবাড়ি করছেন।
না। ওই ওসি আছে আমার কাছে, আমি তো পারমিশন নিয়ে আসছি। হ্যাঁ। Joint commissioner revenue excise officer. হ্যাঁ। त्यो त केस त गर्छु गर्छु।
भिडियो गाडी हो नि सबै?
होइन, एक्साइजको सर, तपाईँले आफै सोध्नु, आफ्नो फ्यामिली लिएर आउँदाखेरि होइन बोला लग्यो, कसरी कुट्यो? यहाँ हातमा यहाँ लागेको छ, यो त पछाडिपट्टि।
खून खानु पर्ने, खून क्या
यस्तो देखेर कसरी
अन्त तिनीहरूको खुन चाहिँ एकै खेप पिउनु पर्ने।
म यहाँ डुवर्स नागराकाटाको एकजना पत्रकार हुँ। म हिमालय दर्पण र सिसिएन डुवर्स टिभीमा नागराकाटा क्षेत्रलाई हेर्छु र हिजो त्यहाँ जलढाकामा पिकनिक, अब हिजो आइतबारको दिन एउटा जहिले पनि त्यहाँनिर पिकनिकको भिडभाड नै हुन्छ जलढाका क्षेत्रमा, एउटा प्रसिद्ध ठाउँ पनि हो वनभोजको लागि डुवर्समा। त्यही सिलसिलामा न्युज सङ्ग्रह गर्नुको लागि त्यहाँनिर पुलिस प्रशासनको कतिको सुरक्षा छ, प्राकृतिक सौन्दर्यताहरू के छ, कहाँ कहाँबाट मानिसहरू आएका छन्, त्यहाँ के के समस्याहरू छ। अब त्यसै पनि त्यो इलाका ग्रिन जोन घोषणा गरेको छ प्रशासनले, त्यहाँनिर कुनै प्रकारको प्लास्टिक जन्य प्लेटहरू त्यस्तो त्यहाँ युज गर्नु पाइँदैन भन्ने कुराहरूलाई नै जाँचबुझ गर्नको लागि म त्यहाँनिर गएको थिएँ र त्यही क्रममा त्यहाँनिर धेरै सरकारी गाडीहरू पनि आएको रहेछ। अनि त्यहाँ सरकारी गाडीहरू देख्दाखेरि वेस्ट बेङ्गल एक्साइज मालबजार भनेर लेखेको चार पाँचवटा गाडी, निलो बत्ती भएको गाडी, अफिसरहरूको गाडी पनि मैले त्यहाँनिर देखेँ। र म एकजना पत्रकार भएको नाताले हिजो सन्डेको दिन सरकारी बोर्ड लगाएको गाडी कसरी पिकनिक खेल्न आउन सक्छ भन्ने मेरो मनमा एउटा खुल्दुली भयो। त्यही खुल्दुलीकै क्रममा मैले भिडियोहरू फुटेजहरू लिएँ र पछि अब ती अफिसरहरूले, आबकारी विभागका अधिकारीहरूले थाहा पाएपछि र उता छेउमा मेरो आफन्त, मेरो परिवारहरू पनि पिकनिक खेल्न आएको थियो र खाना खानेको समय मलाई त्यहाँ बोलाइयो र म त्यहाँनिर गएँ। खानासाना खाइसकेको थिएँ र दुईजना आपका एक्साइजकै कर्मचारीहरू, एकजना अफिसरले मलाई बोलायो। त्यहाँनिर मलाई बोलाएर उहाँले सोध्नुभयो, तपाईँले त्यहीँबाट। अनि त्यस्तै पछि त्यो दुईजना अधिकारीहरूले आएर मलाई त्यहाँ पिकनिक खेलेकै ठाउँमा, त्यहाँ हाम्रो परिवार भएको ठाउँमा मलाई बोलाएपछि धेरै डिस्टेन्स थियो, लगभग 1000 मिटरकै। अनि मलाई त्यो भिडियोहरू मेटाउनु भनेपछि मैले ठिक छ, यदि यो खबर त अहिले छापिएकै छैन, भोलि आउने हो, यदि अप्ठ्यारो हुन्छ भने ठिक छ, म यसलाई डिलिट गरिदिन्छु, मैले खबरमा सेयर गर्दिनँ भन्ने कुराहरू पनि गरेँ मैले। अनि फेरि जबरजस्ती नै होइन, तपाईँले अलिकति हाम्रो अफिसर पनि आउनु भएको छ, त्यहीँनिर गएर कुराहरू भनिदिनुहोस् भनेर मलाई जोड गरियो। अनि मैले उहाँलाई भनेँ, अब मैले भनिहालेँ सर, अब म त्यहाँ किन गइराख्नु, ढिलो पनि भइसकेको छ भन्दाखेरि अनि एकछिन त गएर भनिदिनु नि भनेर भनेपछि म गएँ। अनि गएपछि जस्तो म त्यहाँ पुगेँ, मेरो मोबाइल खोसियो त्यहाँनिर पुग्ने बित्तिकै। अन्त म त बुझ्नै सकिनँ, यो मोबाइल खोसेपछि मैले फेरि त्यो मोबाइललाई मैले उनीहरूको उद्देश्य बुझेँ, अब त्यो मोबाइलमा त फुटेज रहेछ। मैले फेरि त्यो मोबाइललाई खोसेँ, जबरजस्ती खोसेर मैले फेरि उनीहरूलाई सकेन मबाट फेरि खोस्नु। त्यसपछि अब उनीहरू 25-30 जनाको हुल त्यहाँनिर पुरा नाच गान अब पिकनिक मनाइरहेको थियो। विभिन्न अब माने हमला गरिहाल्यो ममाथि। हमला गरेपछि म त्यहाँ लडाइयो मलाई, त्यहाँ म लडेँ बगरमा। त्यसपछि उता अब हाम्रो परिवारको मान्छेहरूले पनि देखेपछि अब भाइ भतिजा सबै कुद्दै आयो, भाउजूहरू। पछि उनीहरूमाथि पनि हमला, उनीहरूले एउटा फाइबरको त्यो स्टिकहरू पनि ल्याएको रहेछ, पछि त्यसले पनि कुटेर मैले सबैलाई नै इन्जर्ड बनायो। अनि म त लडेपछि उठ्नै सकिनँ, मेरो यो दाहिने खुट्टा एकदम पुरै इन्जर्ड छ र अब के भएको छ अहिलेसम्म थाहा भएको छैन र चलाउनु नै हुँदैन। त यो एउटा कस्तो अचम्मको कुरो भयो। अब हामी सबैलाई एउटा न्याय दिलाउनु, इलाकाको शान्ति होस् भनेर हामी दिन रात नै त्यही उद्देश्य लिएर काम गरिराखेको हुन्छौँ। पुलिस प्रशासनलाई पनि त्यो कुरोको जानकारी कहाँ के के हुन्छ हुँदैन भन्ने कुरोहरू, एउटा एक्साइज अधिकारीहरू निलो बत्ती लगाएर आएर आइतबारको दिन वनभोज खेलेर एकजना साधारण मान्छेहरूमाथि पत्रकार भन्दा पनि धर पाइएन उनीहरू हमला गरेर जान्छ भने अब हामीले अब के चाहिँ आशा गर्ने, हाम्रो सुरक्षा चाहिँ कसरी हुन्छ, हामीले कसरी न्याय पाउने? अहिले यही नै सबभन्दा ठुलो कुरो अहिले मेरो मनमा खट्किरहेको छ। अब आज हामी सबलाई काहीँ पनि अन्याय हुने बित्तिकै हामी त्यो कुरोलाई उठाउँछौँ। आज हामीमाथि नै एक किसिमको अन्याय हुन्छ, दबाब हामीमाथि, अनि एक किसिमको होइन तिमीहरूले एफआइआर गर्यो भने उनीहरूले पनि एफआइआर गर्ने भन्ने कुराहरू पनि अहिले फोन मार्फत हामीलाई दिँदैछ। यस्तो कुरो भइरहेको छ। त अहिले अब म नहाटा थाना अहिले एफआइआर गर्नुको लागि हामी जाँदैछौँ। हाम्रो घरको लगभग 6जना मान्छेहरू मेम्बर्स इन्जर्ड भएको छ यसमा। त्यो अब उनीहरू सबैले मेडिकल रिपोर्ट पनि गरेको छ। मेरो दाजु भाउजू भतिजाहरू, त्यहाँ घरमा काम गर्ने एकजना बहिनी पनि हुनुहुन्छ। यो घटनामा आएको छ। र म चाहन्छु पहाडमा जति पनि हाम्रो मिडिया हाउसहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू सबले यस घटनालाई कडाभन्दा कडा प्रतिवाद जनाएर कमसेकम मलाई एउटा न्याय दिलाउने तपाईँहरूले एउटा अपिल गरिदिनुहोस्। मेरो यही नै सबैलाई निवेदन।